आवश्यक परे भने बन्दुक पनि उठाउनुपर्छ। डराएर उनीहरूलाई छैन भनेर भन्नुहोस्। आन्दोलन निर्मम हुन्छ। उनीहरूले बन्दुक राख्न पाउने, जनताले बन्दुक राख्न नपाउने हुन्छ। 19 साल यताको जनयुद्ध सम्झिनुपर्छ। त्यस्तै गराएको किन सरकारले अहिले आएर त्यही घटनाको पुनरावृत्ति गर्ने के हो यो? उहाँहरू कम्युनिस्ट हो? कम्युनिस्ट भन्न मिल्छ? असली अर्थमा उहाँहरू कम्युनिस्ट होइन भनेर भन्नुहोस्। प्रतिक्रियावादी सत्ताको रक्षा कवच हो। देशीय विदेशी प्रभुहरूको स्वार्थको संरक्षक हो उहाँहरू। त्यस कारणले कुरा के हो भने गम्भीरताको साथ बुझ्नुपर्ने हुन्छ। अर्को कुरा के हो भने कुरा सत्तैमा आउँछ। ओलीजीको सत्ता होइन, ओलीजीको सरकार मात्रै, ओलीजीको सत्ता होइन। सत्ता त पुरानै हो, राणाकालदेखि आएको सत्ता हो। पञ्चायतकालमा पनि त्यही सत्ता थियो, पछि पनि त्यही सत्ता छ। पुरानो राज्य सत्ता पक्रेर बस्नु भएको छ उहाँहरूले।